यहाँ त थुप्रो प्रोजेक्ट छ, यहाँ त अझै मैले भनेकै छुइनँ, यहाँ मैले सोचिरहेको छु, यहाँ त के के छ के छ भनेकै छुइनँ मान्छे। होइन, केही पछि थाहा हुन्छ, केही पछाडि थाहा हुन्छ।
अब योदेखि नै गरियो भने चाहिँ भोलि यताबाट स्कोर गर्दैन।
यो ढुङ्गा चाहिँ चल्नु भएन क्या, बुझ्नु भयो नि तपाईँले? ढुङ्गा चल्यो भने त गयो त। ल, तर पारी यतापट्टि आउनु त काट्ने जति खनेर नत्र यहाँ बस्नु को कहाँबाट गयो?
अनि त्यतिकै
रफ नै छ त्यहाँ।
ए यहाँ त बस्न पाइहाल्छ त।
मिलाउँदा हुन्छ।
यो बोर्ड के को बोर्ड हो? किन यहाँ राखेको?
यो एकजना दाताले दिनुभएको थियो कि ठुलो न ठुलो भएर होइन, अनि यो चाहिँ क्यान्सल भएर अर्को सानो राखिदिनु भएको छ।
सानो मिलाएको होला त्यो दाताले। त्यसलाई कहाँ हाल्नु मिल्छ?
अब युकेमा हुनु
ए यहाँ त थुप्रो।
सर नमस्कार है।
नमस्कार है, नमस्कार है, एकछिन है ल, एकैछिन है, नमस्कार है हजुर। हेर्दैछु है, मैले हेर्दैछु।
ल माथि घुमेर आउन त भरे भर्न सकिएला नि।
यो नि यहाँ त ट्र्याक्टरले ल्याउनुपर्छ।
हजुर।
यता पनि खाली भयो भने त हानिहाल्दो रहेछ नि त।
क्या बाटो सखार्ने छ नि, त्यो ल्याउनु पाए राम्रो।
होइन, यहाँ खिल गऱ्यो भने स्ट्रङ हुन्छ क्या यताबाट हान्दा।
गार्डन
हल्का बरु फुलसुल रोपिदियो भने राम्रो देखिन्छ होला कि।
कहाँ यहाँ?
हजुर,
यहाँ त अनि दामी हुन्छ नि त, यो बनाउनुलाई हाल्नु।
ढलाइ नगरौँ कि गार्डनिङ
हरियो
हुँदैन, ढलाइ त गर्नु हुँदैन, हरेक कुरामा ढलाइ गर्नु हुँदैन।
गरौँ।
त्यो हरियो झारै ठिक छ होइन,
गार्डनिङ गरेर यसो यहाँ चराको गोठ होला त्यहाँ माथि।
जहिले तहिले हरियो क्या। डुबो।
के छ सर यहाँको प्लान चाहिँ अरू
होइन, अब मलाई चाहिँ मेयर साहबले एकछिन यहाँ यसो छलफलमा आउनु भनेर आएको।
टुङ्गेको छैन?
जति एक दुईवटा कुरा भइसक्यो, अरू पनि छ। र यसलाई कसरी पुर्ने, कसरी व्यवस्थित गर्ने होइन, यसलाई चाहिँ कसरी गर्ने, अरू कामहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू छ।
भनेपछि अब श्रम संस्कृति पार्कमा राति पनि प्रहरीको ड्युटी राख्ने एउटा होइन त्यो खालको
हजुर। यो संस्कृति पार्कमा मेरो साहबले पहिलादेखि नै भनिराख्नु भएको छ के अरे जति पनि फलफुल छ त्यो पाकोस् होइन।
के छ? आज भिडियो बनाउँदै हो?
हजुर।
के छ नाम युट्युबको?
ए त्यतिकै।
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी यहीँ तल यो गुम्बा।
गुम्बा।
हजुर।
ओ त्यही त, यो ठ्याक्क होइन, यो पुरा मेरो पनि आयो क्या है, आएछ।
हजुर। हजुर, होइन हजुर।
के छ भ्लग हो यो?
होइन अङ्कल, यत्तिकै भिडियो बना हामी फेसबुकमा चाहिँ हाल्छौँ कोही कोही बेला।
ल कहाँ टाढैबाट आउनुभयो? हजुर, मेयर सर हुनुहुन्छ। मेयर सर यता मौलत क्षेत्र भनेको यता एउटा मौलत क्षेत्र भन्ने ठाउँ छ, त्यहाँ चाहिँ गएर
त्यो धेर आउँदैन,
त्यो मात्रै छ।
बोल्न मिल्दैन होला।
त्यहाँ त बोल्न मिल्दैन, यहीँदेखि गएपछि बोल्न मिल्दैन।
जसले नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार नमस्कार है।
दिनु उता लग्न
ल है, नमस्कार है, नमस्कार।
त्यो महाभाइलाई दिनु लागेको थिएँ 13,000को।
यो पुल पनि डह्रो त डह्रै छ कि, तर यस्तो नि कुरा बुझ्नुभयो नि, यो ढुङ्गा अलिकति मात्रै चल्यो भने नि, आधा आधा फिट मात्रै चल्यो भने यो अलिक घुम्यो भने यो डिस्लोकेट भइहाल्छ क्या। यस्तो छ नि होइन, भयो भने त्यसले गर्दा यो ढुङ्गालाई चाहिँ वरिपरि
प्राविधिक सर
अहिले साथीले देखाउनु
यो
ग्याबिन
हजुर यहाँ
ग्याबिन कि के
हजुर बहिनी प्लम कङ्क्रिट वालले त्यहाँदेखि हजुर वाल प्लम कङ्क्रिट वालले चाहिँ यहाँदेखि तलसम्म लाउनुपर्छ भनेर भन्नुहुँदै थियो।
प्लम कङ्क्रिट वाल, यो चाहिँ उ त्यो तलको जस्तो गर्नु पऱ्यो क्या। यहाँदेखि चाहिँ यसको फेरि फेदमा गर्दा हुन्छ होला होइन।
हुन्छ।
यसको कति लाग्छ लु ऊ गरौँ त, यही उसले के अरे त्यो परको ऊ पनि गर्ने यो पनि गर्नुपर्छ, किनभने यो ढुङ्गा चल्यो भने नि, यो ढुङ्गा चल्यो भने यो पुल डिस्लोकेट हुन्छ होइन, पुलको ऊ जोइन्ट त भइहाल्छ।
हजुर,
यसलाई लाउँदाखेरि पनि दुईपट्टि लाउनुपर्छ
यता मेन चाहिँ यताबाट स्टोर गर्ने हो नि त, यताबाट यो पार्ट।
यहाँनिर चाहिँ ऊ गरेर जाम गरेर पुरिहाल्नु, तर लगभग लगभग एकै दिनमा सकाउनु।
हजुर, यो एरिया चाहिँ लाउनु।
बिहान खन्ने दिउँसो सकेर हिँड्ने, दिनभरिमै सक्ने रहेछ, नत्र कतिखेर आउँछ माथिबाट।
यसपालि अब यो श्रमबार त हुने कुरो भएन
हजुर, जनशक्ति चाहिँ अलिक चाहिन्छ।
कि शुक्रबार गरौँ त? शुक्रबार मिन्स पर्सि
होस्,
हुन्छ सर,
होइन? अब यहाँ फेरि अब के अरे डोजर झर्दैन, मान्छेले खन्नु पर्यो होइन?
मान्छेले खन्नुपर्छ।
तर मान्छेले खनिहाल्छ। के हो त्यो? कमल
हजुर, त्यो माथिको
कमल त्यो पनि लगिहाल्छ एक दुई दिन। कति फिट खन्नु पऱ्यो तल?
यहाँ चाहिँ
4 3।
कम्तीमा 4 फिट।
तर ढुङ्गा आएपछि यत्रो ढुङ्गा आयो भने सकिन्छ।
ठुलो आयो भने त झन् राम्रो, त्यसलाई नै कभर गर्नुपर्छ।
ल खन्न चाहिँ कति गिटी अरे?
हामीलाई के के चाहियो? गिटी, बालुवा
गिटी बालुवा यहाँ अस्ति हाम्रो दुई ट्र्याक्टर छ, त्यतिले पनि पुग्दैन होइन।
सानसानो यहीँको तगारीमा खोज्दा हुन्छ,
हो।
त्यसमा मिसाउने त थोरै लाग्छ ढुङ्गा, सानसानो मात्रै चलाउँदा हुन्छ यहाँ चाहिँ, ठुलो नचलाइ।
यहाँ चाहिँ चलाउने,
हजुर,
यहाँको भन्दा पनि यो साइड
यहीँ खनेको नि आउँछ अलिअलि, यहीँ खन्दा नि निकै हामीलाई काम लाग्ने आउँछ।
ल यहाँदेखि शुक्रबार बिहान गरौँ है त।
हाम्रो ठ्याक्कै त्यत्रो भएको छ
शुक्रबार बिहानदेखि स्याटसँगले सोमबार त उ गर्नु सकिँदैन।
बच्चाबाट आएको मम्मी ड्याडी छ कि छैन?
भनेपछि त्यो चाहिँ सिमेन्ट चाहिँ कति लाग्छ?
ए फोटो खिच्दैछ
यहाँ त लाग्दैन होला, सिमेन्ट
त्यहाँबाट उहाँको
यहाँ 4-5 बोरा भए पुगिहाल्छ, धेरै लाग्दैन यहाँ त। यहाँ त
को
बालुवा छ नि हामीसँग होइन?
बालुवा छ,
ल मिक्सर चाहिँ ल्याउनु पऱ्यो कि परेन?
बालुवा र गिटी। ए मिक्सरले त हुँदैन सर, यहीँ बनाउनुपर्छ बालुवा।
यहाँ त मेनुअली गर्दा नि हुन्छ।
हो, यता यता चाहिँ यता यता हेरौँ त, यता
फर्मा यहीँनिर छ।
हजुर,
आउनु त, यता चाहिँ के गर्ने? यसको पनि फेद फेदमा होला होइन?
मिल्छ, यो पनि यताबाट पुरा राउन्ड हान्दा नि हुन्छ।
बच्चाको नानीहरूले पनि भन्दैछ धनेको मेयर हर्क साम्पाङ।
यहाँ त अलिकति लगाएको
हजुर, पहिले लगाएको रहेछ, यो बनाउँदा लगाएको यो
बच्चाको नानीहरू
अब यता चाहिँ हाइट छ, नलाइ नि हुन्छ। र अब योदेखि नै यो गरियो भने चाहिँ भोलि यताबाट स्कोर गर्दैन।
यो ढुङ्गा चाहिँ चल्नु भएन क्या, बुझ्नु भयो नि त मैले। ढुङ्गा चल्यो भने त गयो ल। र पारी यतापट्टि आउनु त फेरि
काठमै जति खनेर होइन, मोटो पनि धेरै पर्दैन, यस्तै उयो सेम साइज क्या, त्यसलाई हुन्छ। अनि त्यसले मुनि स्टोर गर्न नपाएपछि त
यो पर नि, यो खालको लाउँदा हुन्छ होला है। त्यो
पर हजुर।
धेरै
अघि त्यो ऊ क्या के भन्छ अरे पर
3 इन्ची, 3 इन्ची त हो यो, सकिन्छ। 3 इन्ची नै रहेछ स्टेप।
अलि हेभी होस् न,
हजुर हजुर, थिक्नेस
अनि अलिक डरै लाउनु पर्छ सर।
किनभने कुन दिन चाहिँ त्यो गाडी पल्टिन्छ क्या त्यहाँबाट भन्न
हजुरको त्यो ठ्याक्कै उकालो चढ्नेमा रिस्क छ, त्यहाँ चाहिँ हेभी हाल्नुपर्छ।
म त फेरि परै देख्छु कि यस्तो कुरोहरू।
हजुर, अनि अरू चाहिँ नर्मल हाल्दा हुन्छ। त्यो 30 मिटर चाहिँ अलिकति हेभी नै हाल्नुपर्छ। त्यो
आनन्दको ढुङ्गा त पाइन्छ यहाँ।
सबै
यो पाइपमा पनि उ गर्नुपर्ने क्या,
साकेला गर्दैछु सकेको।
ठाउँ ठाउँमा एउटा पिल्लर जस्तो बनाएर। हजुर,
अर्को सर यसलाई के लाउने अरे? यसलाई यो रेलिङ लाउने?
तर तर्किन्छ होला हौ।
यहाँ चाहिँ उ लाउँदा हुन्छ छाङ्ली क्या, ट्याक ट्याक गाडेर क्या,
ए
यो झारहरू चाहिँ सबै
त्यस्तो पनि दामी हुन्छ नि त्यो ठाउँमा रेलिङ क्या, झर्नको लागि दामी हुन्छ नि।
ए ए
र त्योभन्दा फलानु सजिलो छ।
यो मैले ढाडमा बोकेको, त्यो बाहिर गेटदेखि लिएर मैले ढाडमा बोकेको यो गमला
ए गमला, यो
यहाँ झरेर पोहोर सफा पनि गरे हो।
धन्यवाद।
यहाँ के गर्न सकिएला है किशोरजी?
देख्ने दायाँ कभर गऱ्यो होइन।
यो हेरौँ त के गर्न सकिन्छ यहाँ।
हजुर हजुर,
त्यहाँ पहिला बल्ल एकदम झर्छ क्या पानी, अस्ति पनि झरेको थियो।
अहिले झर्दो पानी आउँदाखेरि कुरकुरवाला छ कि यस्तो छ कि त्यो चाहिँ स्टेबल छैन क्या। अलिकति यसलाई प्लान्टेसन चाहिँ गर्नुपर्छ होइन, मेन
सिमलीहरू
हजुर, सिमाली हल्का बाँसहरू होइन, त्यो लगाइदिन्छ भने अलिक सेफ्टी हुन्छ एउटा। अर्को त अब यो वालभन्दा पनि ग्याबे नै ठिक हुन्छ यस्तोमा त, मुनिबाट पानी पनि जाने गरी प्रेसर कम आउँछ त्यो भने। अब वाल लगायो भने त पानी नै सबै रोकिदिन्छ अनि मन्डिने डर हुन्छ।
गर्छ है, जाली नै लाउनु उपयुक्त हुन्छ।
हजुर, यहाँ चाहिँ त्यही नै ठिक हुन्छ। अनि त्यही हो, अलिकति सिमालीहरू अलिक धेरै रोपिदिँदै जानु, ठ्याक्कै रोपिँदै गयो भने त्यो चाहिँ जस्तो पनि मौलाइहाल्छ।
माथि माथि रोप्नु पऱ्यो। तर कहाँसम्म चाहिँ ग्याप होला?
निकै अलिक भिरालो पो छ त हौ यहाँ त है।
यहाँ माथिबाटै झर्छ, यहाँसम्म झर्नु आँटिरहेको छ, उयो झर्नु आँटेको थियो होइन।
यो त एकदम भर्टिकल छ नि यहाँ त। हजुर,
अनि अब कहाँ अब यसलाई चाहिँ यो साल नै अब भयो भने चाहिँ अब सरलाई केही भन्नु, अब अस्ति झरिसकेको क्या।
यो त रुखहरूले धेरै रोकेको नि त, यो रुखहरू नभएको भए त उहिले यो झरिसक्थ्यो।
यताले झऱ्यो भने चाहिँ राम्रो,
यो खालको छ कि यसले फुसफुस गइहाल्छ क्या, किनभने यसमा अब बेन्डिङ केही छैन नि त, लुज छ।
अत्तरो ढुङ्गाहरू झरेको छ अनि होइन, अत्तरो ढुङ्गा झरेको छ अस्ति।
कति छ
त्यसले पनि सेफ्टी त गरिहाल्नु पऱ्यो नि।
यहाँ चाहिँ के राखेको छ अहिले?
यहाँ त अनि त्यो
प्लेटहरू।
नत्र यहाँ बस्नु पो गाह्रो भयो।
अनि अहिले त त्यत्तिकै उयो रफ नै छ त्यहाँ।
ए यहाँ त बस्न पाइहाल्छ त।
यतापट्टि मिलाउँदा हुन्छ क्या,
मिलाउँदा हुन्छ, लट्टमा राख्नु भएको
पुरा ठुलै रहेछ।
पार्टिसिपेन्ट छ, त्यो सामानहरू उता राख्दा पनि हुन्छ।
छ।
यहाँ चाहिने सामानहरू यहाँ थुप्रै छ सर। यस्तो छ कि यतिमा मिलायो भने यतापट्टि पनि छ हाम्रो।
मिलाउँदा हुन्छ नि।
यो त हाम्रो माथि हो, अब यो गइहाल्छ माथि, त्यो जम्प गर्ने टप लाइनको
यो मेन गेटहरू
अँ ल अँ यहाँ ऊ रहेछ, ठिकै रहेछ यहाँ।
हुन्छ नि।
यो बोर्ड के को बोर्ड हो? किन यहाँ राखेको?
यो एकजना दाताले दिनुभएको थियो कि ठुलो न ठुलो भएर होइन, अनि यो चाहिँ क्यान्सल भएर अर्को सानो राखिदिनु भएको छ।
अँ
सानो मिलाएको होला त्यो दाताले।
मिलाएको।
त्यसलाई कहीँ हाल्नु मिल्दैन
अब बिच अब
त्यो अलिकति सरसफाइ क्या सर, अलिकति यो एरियामा चाहिँ माथितिर त्यस्तै अलिकति एकजना दुईजनाले चाहिँ नभ्याउने भयो क्या।
युकेमा हुनुहुन्छ।
होइन अघि भन्छु यसो एक दिन जस्तो चाहिँ 5-6 जना दिदीबहिनीहरू बोलाएर
त्यो त्यो के अरे त्यो सानो बहिनी आएको छैन, सबैलाई अब आउँछ ज्यालादारीमा झारिदिनु पऱ्यो।
आउँदैन सर,
8 दिन 10 दिन भयो
आयो भने पैसा पायो, नत्र पाएन।
8 दिन भइसक्यो।
ज्यालादारीमै होइन, करारको ज्यालादारी हो।
अच्छा ज्यालादारी हो।
ज्यालादारी चाहिँ
अनि भनेको छैन, ड्रेस कोड थियो क्या आज, ड्रेस कोड नआऊ भनेको गएर भनिदिनु भयो।
के भयो त
कसले? त्यो सुस्मिता
त्यसो भयो? ए ल म विचार गर्छु अब म।
के
ए यहाँ त
दिएको त्यो भन्नु।
यहाँनिर चाहिँ एउटा मलाई केही बनाउनु मन लागिरहेको छ
तपाईँले आवाज मात्र हालिदिनुपर्छ।
यहाँनिर चाहिँ नि, तर माथिको त्यो उसले गर्छ हिलोले।
यहाँ मेरो सब यो डाँडाको लाइनै त्यो सानो खालको उयो पारिपट्टि बाँस चाहिँ रोपिदिउँ भने कस्तो हुन्छ होला यो गोल्डन ब्याम्बो? होइन, गोल्डन होइन, सानो खालको रहेछ यति यो डाँडामा लगाएर कि
पारेपछि
राम्रो छ हौ त्यो बाँस त, कलश ब्याम्बो।
यो पनि हामी भर्छ सरहरूसँग हामीले रोपेको नि त।
यस्तो कलश ब्याम्बो होइन, कस्तो राम्रो देखिन्छ।
यो यो पल्लो बाँस, यो सर
कहाँ?
कलश भन्छ।
ए यहाँ यस्तो अलिक उ गरौँ। ए यहाँ साथी उ गर्न सकिन्छ त यतिखेर त?
अब सकिन्छ।
ए साथी हो लु न, यो उ गरौँ भनेको थियो,
मोटोमा ठिक्क छ अहिले
यहाँ उ गरौँ है भनेको त,
यो वालले
नत्र भने त यहाँनिर नि उता हेर्नु त पर हो, यहाँनिर सिमेन्ट लगाउँ है 1 फिट जति भनेको थिएँ नि मैले।
यसरी हजुरको त्यो घाँस छ नि, घाँसबाट यो पाइप निस्केकोबाट यसरी क्रस वाल हालिदिएर यो जमिनभन्दा 2 फिट मात्रै अग्लो गरिदियो भने यो आफै फिलिङ हुन्छ।
अँ हो त्यसो गरौँ न,
त्यो अहिले ढुङ्गा छ नि, त्यसलाई चाहिँ फेरि यतै सार्नु पऱ्यो कि
त्यो ढुङ्गा यहीँ रहोस्, त्यो
त्यहीँ
यहीँ रहोस्, यहीँ रहोस्,
आफै पच्छ।
रहन्छ त्यहाँ के अरे उ गरेर फिल गर्ने।
त्यहीँ नै हो गर्ने।
अनि पानी चाहिँ अब अहिले यस्तो भर्टिकल झर्दा त त्यहाँ त ऊ भएर फेरि उता खोलिसक्यो हेर्नु न
हजुर,
आउँदैछ नि
होइन। अँ त्यसले गर्दा के यहाँनिर चाहिँ उ गर्नै पर्यो। ओहो यार
कुरा भएको थियो।
ल ल ल लाग्ने बेला भयो। यो यति नाथे पानी त उसले के अरे हामीले उ गरिहाल्छ नि, बाइपास गरिहालिन्छ नि यति नाथे।
यो त पाइप हाल्न मिल्छ हजुरको, पाइपले जान्छ यो त।
त्यही त बाइपास गर्छ, कत्रो कत्रो पानी त बाइपास गरिरहेको छ। ल त्यो गर्ने बेला भयो यहाँ यार। यो पानी छ नि पाइप लिएर ऊ तल बाइपास गराइ पठाउने, अनि यहाँनिर चाहिँ तपाईँको चाहिँ अघि भने
कुनामा फेरि निस्किन्छ, त्यसलाई
अँ केही हुँदैन, फरक पर्दै पर्दैन, त्यो नाथे फरक पर्दै पर्दैन, त्यति नाथे फरक पर्दैन।
त्यसलाई त्यो एउटा पाइप हालिदिने क्या, ढलाइ गर्दाखेरि त्यो पाइपै राख्ने, पछि केही फरक पर्दैन त्यो।
उनीहरू यहाँ त ब्याकफिल गरेकै रहेनछ त तल त फेरि।
त्यसो हो,
अँ के गर्ने?
यता यता दुईतिर फिल गर्नु छ।
अँ यता चाहिँ केले ब्याकफिल गर्ने?
अलिकति यो मेटेरियल यहाँ मात्रै पुग्छ,
एक दिन खन्नु त बेसरी आएर 50-60जना आएर खनेर पो त हुन्छ होला हौ।
यता ठाउँमा त यता त गाह्रै छ खन्नु।
खनिहालिन्छ नि, यताबाट चाहिँ अब यो उनी ल्याउनु पर्छ होइन, यताको चाहिँ क्या अब यताको त के अरे ऊ आउनु सक्दैन नि त डोजर,
त्यो देखिएको छ ल्याउन पाएको। हजुर यता सक्दैन, उयो अलिकति चलाउन पानी हुन्थ्यो होला नभए त्यो छ नि हजुरको त्यो ल्यान्डस्लाइड भएर रक हो कि डिपोजिट भएको चिज त त्यसले
त्यो हाँस चाहिँ कहाँ पुऱ्याएछ हौ? ए
त्यो चलाउनु हुँदैन।
हो।
यहाँ चाहिँ धेरै लाग्छ।
त्यहाँ रहेछ नि है।
यहाँ दुई ट्र्याक्टर ल्याएर यो
त्यो हाँसको टाउको त त्यहाँ
त्यो ट्र्याक्टर त अचार हो।
मसला लाउनुलाई के अरे बनाएको बाटो होइन, बाटो बनाएको नि सर, तपाईँको
यो दुई ट्र्याक्टर नाथेले के ए यहाँ त
सर नमस्कार है।
नभए त गाह्रो थियो नि।
थुप्रो। नमस्कार है, नमस्कार, एकछिन है ल, एकैछिन है, नमस्कार है हजुर, हेर्दैछु है मैले, हेर्दैछु।
ल माथि घुमेर आउन त भरे हेर्न सकिएला नि।
यो नि यहाँ त ट्र्याक्टरले ल्याउनुपर्छ होइन, ट्र्याक्टरले थुप्रो फिल गर्नुपर्छ।
हजुर अरू उपाय छैन।
यो नि यता माथितिर पनि छ जस्तो लागेको छ मलाई, तामाखामतिर छ, तामाखामतिर छ कि जस्तो
त्यो डाँडा काट्ने ठाउँ छैन अलिकति यो हाइटमा। हजुर हो, त्यताबाट सजिलो
यता पनि त गर्नुपर्ने रहेछ नि, खाली भने हानिहाल्दो रहेछ।
लाग्यो।
यता पनि खाली भने त हानिहाल्दो रहेछ नि त।
भने क्या बाटो सखार्ने छ नि, त्यो ल्याउन पाए राम्रो हुन्छ।
होइन यहाँ फिल गर्यो भने स्ट्रङ हुन्छ क्या यताबाट हान्दाखेरि, नत्र त फेरि गाह्रो छ नि।
ए त्यो साइड पनि
यता मासतिर छ कि छैन एकचोटि तपाईँ स्कुटीमा गएर नि यसो माथितिर हेरेर पो आउनु क्या।
हजुर त्यो बाटो चौडा गर्ने खालको भयो भने सजिलो हुन्छ।
कहीँ कतै भत्किराखेको यस्तो थुप्रिराखेको छ भने नि मलाई चाहिँ तामाखामतिर छ जस्तो लाग्यो
हुन्छ।
त्यो है।
केमा आउनु हो त्यो?
यो त्यसलाई के मेरो सर यहाँ चाहिँ टोलिङ गरेर अनि पानी निकालेर ढलान गरिदिउँ भनेदेखि यहाँ कस्तो होला?
ढलानमा
अनि यहाँ चाहिँ
ढलाई
ढलान भनेर अलिक सस्तो हुन्छ होइन।
नभए यस्तो गर्दा हुँदैन, माटो ल्याएर क्या यहाँ वाल मिलायो कि माटो ल्याएर गार्डनिङ चाहिँ गर्ने हो कि
अनि
गार्डन
कङ्क्रिट कति गर्नु होइन,
गार्डन
हल्का बरु फुलसुल रोपिदियो भने राम्रो देखिन्छ होला कि।
कहाँ यहाँ त अनि दामी हुन्छ नि त, यो बनाउनुलाई हाल्नु
हजुर ढलाई नगरौँ कि गार्डनिङ
हरियो,
हुँदैन, ढलाइ त गर्नु हुँदैन, हरेक कुरामा ढलाइ गर्नु हुँदैन।
गरौँ,
त्यो हरियो झारै ठिक छ होइन,
गार्डनिङ गरेर यसो यहाँ पनि चराको गुँड होला
जहिले तहिले हरियो क्या।
डुबो
त्यहाँ माथि है, त्यहाँ माथि चराको गुँड होला।
त्यो पनि हल्का फिल गर्ने बेला भए भङ्गेरा पुरै बस्छ।
त्यो चाहिँ फिल गर्नै पर्छ।
म माथितिर भोलि बिहान गएर हेर्छु सर, तामाखामको त्यो खोला
फिल गर्नुपर्छ
यहाँ त थुप्रो प्रोजेक्ट छ, यहाँ त अझै मैले भनेकै छुइनँ, यहाँ मैले सोचिरहेको छु, यहाँ त के के छ के के भनेकै छैन मान्छेले। होइन होइन, केही पछि थाहा हुन्छ, केही पछाडि थाहा हुन्छ,
सरको भिजन यस्तो छ।
त्यसको पछाडि केही पछाडि थाहा हुन्छ।
खुसी छ नि होइन हिरो? खुसी छ नि अब? ल
त्यहाँ बनेपछि
बस्न पाइनँ होला, साह्रो गुनासो गरेको थियो बिचरा।
शौचालयमा
हजुर
के छ सर आज यो यहाँ अब त्यो ढुङ्गाहरूलाई बचाउने काम भयो एउटा, अरू प्रहरी राख्ने कुरो नि आयो होइन, अरू के के छ सर यहाँको प्लान चाहिँ?
होइन, अब मलाई चाहिँ मेयर साहबले एकछिन यहाँ यसो छलफलमा आउनु भनेर आएको, अब अझै बाँकी नै छ यहाँ कुरा, जति एक दुईवटा कुरा भइसक्यो, अझ अरू पनि छ।
अरू टुङ्गेको छैन
यसलाई कसरी पुर्ने, कसरी व्यवस्थित गर्ने होइन, यसलाई चाहिँ कसरी गर्ने, अरू कामहरू कसरी अगाडि बढाउने भन्ने कुराहरू छ। अब अझै हेरौँ न अझै होइन।
कि त्यो अब ढुङ्गा यहाँ मासतिर होइन, त्यसलाई बचाउनेदेखि लिएर अन्य के के पो भयो सर यहाँ गर्दाखेरि?
हजुर हजुर। यहाँ तपाईँको अहिले काम चाहिँ मेन चाहिँ अब मेयर साहबको प्रतिमूर्ति जो अहिले खेर बनेको छ त्यसको लागि तपाईँ चाहिँ हामीले सबै नै अब टोटली बनाइसकेको छौँ, फुलहरू पनि लगाइसकेको छौँ।
हजुर हजुर
यो प्लम कङ्क्रिट वालको लागि अब फेरि कुरो हुँदैछ।
हजुर
मेन चाहिँ श्रमशक्ति पार्कको तपाईँ चाहिँ श्रमशक्ति पार्क तटबन्धन तथा पुल संरक्षणको हामीले काम यो तल तपाईँ यतै जाउँ न, यहाँ
अँ
त्यो काम सकेर चाहिँ त्यसपछि मलाई मेयर साहबले आफ्नै उहाँको मूर्ति यतिखेर बन्दैछ त्यो फिनिसिङ गरिसक्नु लाग्यो। र यो जुन मितेरी पुल छ, त्यो मितेरी पुलको त्यो जुन ढुङ्गा छ, त्यो ढुङ्गा चाहिँ चल्यो भनेदेखि तपाईँ चाहिँ भोलिको दिनमा अलिकति समस्या आउँछ।
छ
जस्तो कि यो सचेत धरानी समूहको हामीले जसरी ग्याबिङ जाली लाग्थ्यो, त्यो ग्याबिङ जाली चाहिँ दुलो भएको थियो, त्यस्तै खालको चाहिँ प्लम कङ्क्रिट वालले चाहिँ तपाईँ चाहिँ त्यसलाई सेभ गर्ने हो।
छ
र तपाईँ चाहिँ यो काम हामीले लगभग 40 दिनै लाग्यो, एक महिना 10 दिन समथिङ लाग्यो होइन, यो काम सकिसकेर माथि बनाएको छ। र त्यहाँ पनि तपाईँ सेम प्लम कङ्क्रिट ढलान के अरे वालै हान्नुपर्ने छ। यहाँ चाहिँ फेरि त्यो ठुल्ठुलो ढुङ्गा अस्ति हामीले चाहिँ पानी निकै पानीको स्रोत बढेकोले गर्दाखेरि ढुङ्गा लगाइरहेको थियौँ केही समय तपाईँ चाहिँ त्यसले नै सेभ गरोस् भनेर होइन। र अब चाहिँ तपाईँ चाहिँ त्यहाँ चाहिँ प्लम कङ्क्रिट तल बेस खनेर त्यही प्लम कङ्क्रिट ढलान नै गर्नुपर्ने छ त्यसलाई पनि होइन। र जुन त्यो छाङ्गामा त मैले पहिल्यै भनिसकेको छु हजुरलाई होइन, त्यहाँ पनि तपाईँ चाहिँ हाम्रो यो जुन यो छ नि, यो जुन हाम्रो इस्टिमेटदेखि बाहिरको हो, यो ठुलो वाल छ नि एउटा, हो यो छ, जस्तो कि हामीले जहाँ पनि असर हुन्छ भनेदेखि हामीले तपाईँ चाहिँ त्यो हामीलाई इस्टिमेटै चाहिन्छ, बजेट निकासा भएकै हुनुपर्छ भन्ने हुँदैन, हामी चाहिँ काम गरिहाल्ने हो होइन।
छ
अब तपाईँ चाहिँ अपुगमा तपाईँ चाहिँ हामीले नगरको लागि नगरको मातहतबाट गरेको छौँ र हाम्रो लागि र हर्क साम्पाङ अग्र रेभोल्युसन नेपाल टिमको लागि हामी टिमले चाहिँ हामीले गरिरहेको छौँ भनेदेखि तपाईँ चाहिँ जहीँ पनि आवश्यक अनुसारको कामहरू चाहिँ हामीले सबै गरेको छौँ। र आज चाहिँ मेयर साहबले भन्नुभएको छ यो लाई पनि प्रायोरिटी दिने, अनि यो भयो भने त्यो ढुङ्गालाई पनि तपाईँ चाहिँ एक दिनमै सक्ने खालको कुरोहरू गर्नुपर्छ। र जुन यो यहाँनिर ग्याप छ त्यो पोहोरको विनाशकारी बाढीले लगेको त्यसलाई पनि हामीले अलिकति सेभ गर्नुपर्ने छ। र त्यो जुन सचेत धराने समूहको जो गार्ड रुम छ त्यहाँ चाहिँ तपाईँ चाहिँ अब नाइटमा चाहिँ तपाईँ चाहिँ हाम्रो नगर पुलिसहरू जो हुनुहुन्छ उहाँहरू बस्ने खालको कुरो बस्नु दिने राति नै, हजुर राति ड्युटीको लागि उठेर तपाईँ चाहिँ लगभग 1-1.5 घन्टा तपाईँ चाहिँ यतातिर ड्युटी गर्ने होइन, फेरि पनि तपाईँ चाहिँ उहाँहरूको अब ड्युटी हुन्छ पालो पालो त्यसरी गर्ने भन्ने खालको छ।
राति बस्ने भन्ने। राति
अनि त्यहाँदेखि माथिबाट चाहिँ तपाईँ चाहिँ आज अहिले प्राविधिक सर आउनुभएको थियो किशोरजीले चाहिँ भन्नुभएको छ के अरे त्यहाँ चाहिँ प्लम कङ्क्रिट वालले चाहिँ अलिकति अप्ठ्यारै पर्छ भोलि गएर होइन, त्यसलाई चाहिँ तपाईँ चाहिँ ग्याबिङ जाली नै लाउनुपर्छ अनि तपाईँ चाहिँ सिमालीहरू बाँसहरू रोप्नुपर्छ भन्नुभएको छ। र अर्को कुरो तपाईँ चाहिँ यो जुन घरहरू छ नि यहाँ पर र त्यो रोडदेखि अलिकति यता उँधो चाहिँ जोखिमपूर्ण छ, रातितिर तपाईँ चाहिँ बाई मिस्टेक तपाईँ चाहिँ गाडीहरू झऱ्यो भने तल घरमा असर पार्छ भनेर तपाईँ चाहिँ मेरो साथीले त्यो पनि काम दिनुभएको छ।
छ,
त्यो आज इस्टिमेट निस्किसकेको छ।
त्यहाँ चाहिँ के गर्ने सर त्यहाँ चाहिँ?
त्यो चाहिँ तपाईँ चाहिँ यस्तै खालको ऊ बस्छ त्यहाँ चाहिँ के अरे रेलिङ बस्छ, रेलिङ तर तपाईँ चाहिँ गाडीलाई कमसेकम थाम्ने खालको रेलिङ बस्छ त्यहाँ चाहिँ।
रेलिङ।
जस्तो कि एज बेरियर चाहिँ तपाईँ चाहिँ ठुल्ठुलो हाइवे मात्रै हुँदो रहेछ, त्यो एज बेरियर चाहिँ तपाईँ चाहिँ अलिक सम्भव छैन रहेछ। अहिले मैले किशोरजी हाम्रो प्राविधिक सरलाई मैले सोधेको थिएँ, 3 लाख समथिङको तपाईँ चाहिँ त्यहाँ इस्टिमेट निस्केको छ अरे होइन, त्यो काम पनि फेरि तत्कालै गरिहाल्नु भएको छ। यहाँ त तपाईँ चाहिँ भनौँ न हल्का
भनेपछि त्यो बस्तीमा, बस्ती ओरतिर अगाडिपट्टि
हजुर बस्ती ओरतिरदेखि तपाईँको डाँडासम्म नै हो, ओल्लो डाँडा छ नि त्यो रुखहरू ठुल्ठुलो रुख छ नि त्यही डाँडासम्म हो, त्यही रुखसम्म हजुर, त्यो रुखसम्म तपाईँ चाहिँ अलिकति जोखिमपूर्ण छ त्यो रोड होइन।
छ।
त्यो चाहिँ तपाईँ चाहिँ अब भनौँ न यहाँ धेरै पर्यटकहरू अब घुम्न आउनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ घुम्न आउँदाखेरि तपाईँ चाहिँ भोलि गएर जोखिमपूर्ण नहोस् भनेर चाहिँ तपाईँ चाहिँ मेयर साहबले त्यो पनि काम दिइराख्नु भएको छ मलाई होइन। र यहाँ थुप्रै छ अझै अब तपाईँको यसलाई पुर्नुपर्ने छ। यहाँ त तपाईँले देखिहाल्नु भएको यति कति ठुलो खाल्टा थियो भन्ने कुरो होइन, यो अब तपाईँ चाहिँ हामीले यस्तो बनाएको छौँ होइन, र पारीको खाल्टा पनि पुर्नुपर्छ अनि यो यताबाट पनि सेप हान्नुपर्ने छ यो पनि भन्नुभएको छ।
हो हो हो, यहाँ त डेन्जर हो छ। हो,
तर यसलाई चाहिँ अलिकति गाह्रै छ, तपाईँ चाहिँ बेलचाले मात्रै पुर्नुलाई निकै गाह्रो छ। अनि मेयर साहबले अघि भन्नुभएको छ, हाम्रो श्रम महागुरुले भन्नुभएको थियो कि माथि तामाखामतिर कतै भनौँ न त्यस्तो खालको विस्कृतिहरू चाहिँ काहीँ छ कि होइन, छ भनेदेखि माथिबाट झार्दा ठिक हुन्छ भन्नुभएको छ।
तामाखामको।
म हजुर तामाखाम छेउतिर अब काहीँ होइन त्यस्तो खालको पहिरो भत्केर थुप्रेको छ कि भनेर भन्नुभएको छ। त्यसको लागि हामी अब म भोलि बिहान जान्छु त्यो खोज्नलाई चाहिँ।
हजुर, भनेपछि अब श्रम संस्कृति पार्कमा राति पनि प्रहरीको ड्युटी राख्ने एउटा होइन त्यो खालको।
हजुर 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 हजुर। यो संस्कृति पार्कमा मेरो साहबले पहिलादेखि नै भनिराख्नु भएको छ के अरे जति पनि फलफुल छ त्यो पाकोस् होइन, अनि भर्सक मान्छेले जसले खान्छ खाओस्, त्यो आफ्नो ठाउँमा छ। अझै तपाईँ चाहिँ बाँदरहरू जनावरहरूले खायो भने राम्रो भन्ने खालको कुरोहरू चाहिँ भन्नुहुन्छ नि त उहाँले। धेरै चाहिँ अब यहाँ केरा भएको थियो, त्यो केराहरू अहिलेसम्म हामीले पाकेको देखेको छैन र मैले अस्ति पाकेको पनि देखेको थिएँ। अनि मैले अघिल्लो दिन फोटो चाहिँ खिचिराखेँ, भोलिपल्ट काटेर लगिसकेको थिएँ। त्यसरी हामीले एक घरी केराले हामीलाई हुँदैन, त्यो भरसक बोटैमा पाकोस् न होइन, बोटैमा पाक्यो भने तपाईँ चाहिँ हेर्दा पनि राम्रो देखियो। कमसेकम हामीले यत्रो सालमा त सालसम्म तपाईँ चाहिँ श्रमदान गरेर रोपेको फलफुलहरू तपाईँ चाहिँ लटरम्म फलेको देख्दाखेरि त कमसेकम बाहिरको टुरिज्महरूलाई पनि तपाईँ चाहिँ एउटा आनन्द आउने होइन। त्यो भएकोले गर्दाखेरि उहाँले सायद अब नगर पुलिसलाई पनि यहीँ नै राख्नुहुन्छ होला नै, अब लाने पनि हुन्छ। तर लानु त मेयर साहबले त भन्नुहुन्छ त्यो सबै जसले लगोस् लगोस् हाम्रो लाउने काम हो होइन, लाएर तपाईँ चाहिँ हामीले छोडिदिने हो, बढेपछि जसले लाँदा पनि हुन्छ भनेर भन्नुहुन्छ नि त उहाँले। ठुलो मन छ नि त उहाँलाई, ठुलो फराकिलो सोच। हामीले त्यसरी फराकिलो सोचको एउटा भनौँ न माध्यम अथवा मार्गदर्शन देखाउने एउटा हाम्रो गाइडनेस मतलब देश बनाउने भनौँ न। मैले पटक पटक नै भनिरहेको छु तपाईँ चाहिँ हर्कबाद नै तपाईँ चाहिँ यो देशको विकासको क्रान्ति हो भनेर मैले पटक पटक नै भनेको छु। अघि मैले लाइभ पनि गरेँ, साकेला पार्क जुन तल छ नि सप्तरङ्गीको अगाडि हेर्नु होला, यति राम्रो तपाईँको यति ठुलो के अरे रोड बनेको छ। श्रमदान र तपाईँको बजेट त तपाईँको गिटी बालुवा तपाईँको चाहिँ सिमेन्ट त नगरले नै, डन्डी त नगरले नै दिनुभएको होइन। तर त्यो मिस गिटी तपाईँ चाहिँ रोलर टिप्पर तपाईँ चाहिँ त्यहाँ जति पनि के अरे भनौँ न काम गर्ने त तपाईँको श्रमदानबाटै हो नि त। भनेपछि उदाहरणीय काम भएछ नि त। अब तपाईँ चाहिँ 1 लाख 1.5 1,25,000, 1,25,000, 1,05,000, 10,000सम्म समथिङ मान्छे हुन्छ। अब तपाईँ चाहिँ यो 17 गते साकेलामा त्यतिखेर चाहिँ तपाईँ चाहिँ श्रम महागुरुको then हो यो चाहिँ। तपाईँ चाहिँ जनताको लागि चाहिँ किनिदिएको तपाईँ चाहिँ एउटा लग्जरी कार, आफ्नो कार त उहाँ चढ्नु भएन नि त, तर त्यो लग्जरी कार त टिप्पर तपाईँ चाहिँ रोलर टोटली तपाईँ चाहिँ त्यो त तपाईँ चाहिँ जनताको लागि किनिदिनु भएको लग्जरी कार हो नि त। त्यसले तपाईँको यति राम्रो काम भएको छ। मैले अघि अलिकति लाइभमा पनि मैले देखाएको छु, म कसैलाई विरोध चाहिँ गर्दिनँ होइन। त्यहाँ नै तपाईँ चाहिँ एउटा आज ठुलो नगर सभा थियो होला हाम्रो नेपाली काङ्ग्रेसको होइन, त्यहाँ हेर्नुभयो होला उहाँहरूले पनि होइन, यो विकास चाहिँ कसरी भएको, यो रोलर तपाईँ चाहिँ नगरको चाहिँ पहिला थियो कि थिएन होइन, अथवा टिप्पर थियो कि थिएन भन्ने कुरोहरू उहाँहरूले पनि अलिअलि एनालाइज त गर्नुभयो होला होइन। त्यसरी विकास गर्नुपर्छ। उहाँहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, हजुरहरूले पनि तपाईँ चाहिँ एउटा ठुल्ठुलो भनौँ न देश विकास गर्ने भनेर तपाईँ चाहिँ त्यहाँ भाषण गर्नुभयो होला, देश विकास गर्नुपर्छ भनेर तपाईँहरू त्यो ठाउँमा पुग्नु भएको होला। तपाईँहरूले पनि त्यसरी गर्नुहोस्, हामी पनि साथ दिन्छौँ। यो भेष लाएर तपाईँहरूलाई पनि साथ दिन्छौँ हामी होइन। म तपाईँ चाहिँ यो सचेत धरानी समूहको भेष लाएर पनि म तपाईँ चाहिँ यही काम गरिरहेको थिएँ र त्यसपछि हाम्रो यो काम सकेपछि मैले यो भेष लाएर पनि फेरि यही हाम्रो 3 लाख जनताको लागि, 3 करोड जनताको लागि र आफ्नो लागि गरिरहेको छु नि त। तर माध्यम मात्रै हो नि त हर्क साम्पाङजी भन्ने त, तर आफ्नै लागि हो नि त हामीले गरेको त होइन। त्यसरी हामीले एउटा फराकिलो सोच र निस्वार्थ भावनाले हामीले काम गरौँ होइन। जति पनि हामी भनौँ न अहिले हजुरको भनौँ न एउटा युट्युब मार्फतबाट जसले पनि हेर्नु भएको छ, Harka Sampang a revolution Nepal team भनेको चाहिँ तपाईँ चाहिँ देश बनाउने, देश विकास गर्ने नाम मात्रै हो। मैले पटक पटक भनिरहेको छु कि तपाईँ चाहिँ जननायक बीपी कोइरालाले पनि तपाईँ चाहिँ पहिला एउटा देश बनाउनु लागि एउटा नाम मात्रै राख्नुभयो होला नि त होइन। मदन भण्डारी पनि तपाईँ चाहिँ उहाँ जस्तो व्यक्तित्वहरूले चाहिँ एउटा देश बनाउनुलाई नाम मात्रै राख्नुभयो होला नि त होइन। त्यसपछि त तपाईँ चाहिँ पार्टी खोलेर पार्टीको नाम राख्नुभयो होला, तर पार्टीको नाम त भोलि अब के राख्नुहुन्छ थाहा भएन। तर यतिखेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन नेपाल टिम भनेको चाहिँ होल तपाईँ चाहिँ एक बताता भएर चाहिँ हामीले काम गर्नुपर्छ। अब हेर्नुहोस्, अब केही दिनपछि तपाईँ चाहिँ यो मितेरी पुलको ढुङ्गाको मुनि पनि तपाईँ चाहिँ हाम्रो भारतीय भूपू लगायत ब्रिटिस भूपू लगायत तपाईँ चाहिँ यो देशको खम्बा युवाहरू र श्रमका मनका धनीहरू सबै भएर हामी त्यसलाई पनि हामीले मतलब संरक्षण गर्ने नै छौँ अब केही दिनमा। हस्, यति भन्दै अब बिदा चाहन्छु है त सर।
हवस् सर,
बेलुका बेलुका भयो जस्तो छ, यहाँदेखि त भीमनगर पनि देखिन्छ कि के हो सर उता।
हवस्, ल
हस्, हुन्छ, धन्यवाद।
ल,
होइन, उहाँलाई बिदा माग्नु हो। आज हाम्रो ज्ञानु सरको चाहिँ बर्थडे रहेछ। म चाहिँ तपाईँलाई विस गर्नको
ए
ह्याप्पी बर्थडे।
लागि
ए हस् हस् हस्,
अघि पनि मैले त भने।
यहाँसम्म आएँ है तपाईँको बर्थडेमा एकदम है।
हुन्छ, thank you very much sir. हस् हस् हस्, thank हस् हस् हस्, धन्यवाद।
तपाईँ एउटा नियमित श्रमदाता, हेर्नुहोस् त यहाँ अहिले श्रमदान स्थलमै हुनुहुन्छ है।
हजुर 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 सर, हजुर।
तपाईँलाई म भेटेरै के जन्मदिनको शुभकामना दिन्छु भनेर आएको, ठ्याक्कै आज मौसम यो भेट भयो होइन।
ए हस्, thank you very much sir.
अनि आज यहाँ श्रमदानमै हुनुहुन्छ बर्थडेको दिन पनि?
हजुर, म आज बिहानै आएको थिएँ सर।
हजुर
माथि हाम्रो भनौँ न हाम्रो श्रम महागुरुको प्रतिमूर्ति अहिले बनेको छ, सबैलाई थाहा छ, त्यो हामीले लाउँदैछौँ त्यहाँ।
हजुर, ए हजुर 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 हजुर, ए हजुर,
अनि बिहान अलिकति ढलानहरू थियो, फुलहरू हिजो रोपिसक्यौँ र यहाँदेखि बाँस फेरि अलिकति लानुपर्ने थियो हाम्रो साकेलाको लागि, तल एउटा कटेज बनाउन बाँस पनि लग्यो होइन।
ए हजुर, ए हजुर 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 हजुर,
अनि थुप्रै कामहरू भ्याएर फेरि पनि यहाँ के अरे कति के भयो भनेर एउटा जिम्मेवारी व्यक्तित्व भइसकेपछि तपाईँको पनि फिकर हुन्छ। त्यसरी
होइन, मलाई थाहा छ तपाईँ यहाँ श्रमदानमा नियमित खटेर यो ठुलो रिटेनिङ वालहरू पनि बनाउनु भएको छ। तपाईँ 3 वर्ष लगातार श्रमदाता हुनुहुन्छ, एउटा प्रमुख भूमिका खेलिराख्नु भएको छ। तर स्पेसल आज चाहिँ तपाईँको जन्मदिन हुँदाखेरि पनि तपाईँले आराम गर्नु भएन होइन, यो चाहिँ
हजुर होइन सर, मेरो जिन्दगीको घटना परिघटना त सबैलाई पनि थाहा छ।
हजुर
यो श्रमदान नजन्मेको भएदेखि सायद म आज यहाँ यो अवस्थामा बोल्ने र उभिने अवस्थामा हुँदैन थियो होला होइन, सबैलाई थाहा छ होइन।
हजुर हजुर, हुँदैन थियो होला। हजुर, यसले हजुर मान्छेको जीवनमा धेरै घटनाहरू घट्छन्।
त्यो भएकोले गर्दाखेरि म प्राय घरमा बस्न सक्दिनँ, किनभने सबै कुरो चाहिँ तपाईँ जाने मेरो मिसेसले गरेकै कामहरू मात्रै छ, त्यो हेरिराख्न सक्दिनँ।
हजुर,
त्यो भएर म बाहिर निस्केर जस श्रम महागुरु नजन्मिनु भएको भएदेखि सायद म यतिखेर हजुर त्यो भएकोले हजुर
हो, हजुर, हजुर, के हुन्थ्यो त्यो कुरा हामीलाई अब जो कोहीलाई होइन एक एकवटा त परि नै रहन्छ। तपाईँलाई त्यस्तो परेको छ होइन, त्यसमा हामी सबै दुःखी पनि छौँ।
हजुर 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 सर,
र आज विशेष गरी चाहिँ आज म तपाईँलाई चाहिँ भेटेरै जन्मदिनको शुभकामना दिन्छु भने ठ्याक्कै भेट भयो, खुसी लाग्यो। र आज त्यहाँ मतलब हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ प्रतिमूर्ति राख्ने ठाउँमा तपाईँ अहिले त्यहाँ खटिरहनु भएको छ।
हजुर हजुर हजुर, त्यहाँ अब टोटल्ली रेडी भइसकेको छ।
ए भनेपछि कहिले त्यहाँ स्थापना हुन्छ अब?
हामीले चाहिँ त्यहाँलाई चाहिँ कस्तो गरेको छौँ भनेदेखि जुन प्राकृतिकलाई चाहिँ विनाश नगरी होइन विकास, अनि तपाईँको चाहिँ त्यो प्राकृतिकहरूलाई केही पनि हामीले त्यहाँको बोट बिरुवालाई केही नगरिकन एउटा झारलाई मात्रै उखालेर तपाईँ चाहिँ त्यहाँ हामीले ढलान गरेर मेयर साहबको प्रतिमूर्तिलाई हामीले राखिसकेको छौँ।
हजुर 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 राख्ने
फुलहरू तपाईँ चाहिँ एकदमै तपाईँ चाहिँ हाम्रो हजुर
हो। होइन, हामी त के अरे मरेपछि मात्रै सम्मान गर्ने चलन छ। हामीले चाहिँ अब जिउँदो हुँदा नै उहाँले गर्नुभएको काम कर्तव्यहरू होइन हामीले देखिरहेकोलाई एउटा स्थान दिनुपर्छ भनेर नै होला होइन यो।
होइन, म चाहिँ यो विषयमा के भन्छु भने तपाईँको चाहिँ जस्तो कि अब तपाईँ चाहिँ एउटा हाम्रो नारायण गोपाल
हजुर हजुर, स्वर सम्राट भनियो।
सबैले नै स्वर पनि चिन्छौँ नि हामीले होइन, स्वर सम्राट मरेपछि पाउनुभयो नि त होइन, उहाँ बितिसकेपछि मात्रै पाउनु, जिउँदो हुँदै पाउनु भएको भए कति राम्रो हुन्थ्यो होला होइन।
हजुर हजुर हजुर, बितिसकेपछि हो पाउनुभएको भए कति राम्रो हुन्थ्यो।
यो संसारमा मैले पनि एउटा केही पाएर म गएँ भन्ने खालको त एउटा उहाँले पनि फिल गर्नुहुन्थ्यो।
हजुर,
तर यतिखेर हाम्रो मेयर साहबको प्रतिमूर्ति बन्दै गर्दा चाहिँ मलाई चाहिँ यति खुसी लाग्यो कि वर्ल्डमै भनौँ न तपाईँ चाहिँ अहिलेसम्मको तपाईँको चाहिँ श्रमदानबाट चाहिँ तपाईँ धुस्रै फुस्रै भएर तपाईँ वर्ल्ड रेकर्ड राख्ने मान्छे कोही पनि छैन होला, पहिलो व्यक्ति उहाँ हो।
कोही पनि छैन, पहिलो व्यक्ति हो प्रतिमूर्ति।
र उहाँको एउटा ढुङ्गा बोकेको जुन मूर्ति छ त्यो बन्दै गर्दाखेरि उहाँलाई पनि तपाईँको मेरो बाँच्दाखेरि नै म हुँदा नै तपाईँको चाहिँ एउटा मूर्ति बन्यो भनेर तपाईँ एकदमै उहाँलाई चाहिँ गर्व भयो नि त होइन।
हजुर, हो हो, एउटा सम्पूर्ण श्रमदाताहरूको अपनत्व पनि हुन्छ त्यहाँनिर होइन, आफूले आफ्नो फिलिङ ल्याउन सकिन्छ।
एकदम। अनि तपाईँको अहिले नयाँ चाहिँ तपाईँ चाहिँ नयाँ भएर पनि होला ढुङ्गे पार्कमा पनि तपाईँ चाहिँ राम्रो काम गर्नुहुनेहरूको सबैको नै मूर्ति बनिसकेको छ।
राम्रो भइरहेछ। हो, सन्दुक रोहित होइन।
र तपाईँ चाहिँ हाम्रो चाहिँ आर्मी, म चाहिँ आर्मी भएकोले गर्दाखेरि भिआरसी चाहिँ तपाईँ चाहिँ मान्छेले डेथ भएपछि मात्रै पाउँछ नि त।
हजुर, ए हजुर
तर तपाईँ चाहिँ हाम्रो श्रम के अरे समीर सर हुन्छ नि, हाम्रो श्रमदाता नै हुनुहुन्छ र हाम्रो के अरे स्वतन्त्र नागरिक अध्यक्ष पनि हुनुहुन्छ, उहाँको बाबा जिउँदैमा पाउनुभयो कि उहाँले भिआरसी के हजुर मरेपछि मात्रै पाउने, भिआरसी भनेको तपाईँको मरेपछि पाउने हो।
हजुर हजुर, समीर तामाङ, हजुर हजुर, अध्यक्ष। ए जिउँदैमा है, नभए चाहिँ त्यो मरेपछि मात्रै पाइने। ए पाउने।
अनि तपाईँ चाहिँ उहाँले जिउँदै पाउनु छ, उहाँको इतिहास लामो छ। र फर्स्ट एभेन्जियरमा तपाईँ चाहिँ हाम्रो ललित राईको कमान्डमा तपाईँ चाहिँ कर्नल ललित राई धरानकै हुनुहुँदैछ भोजपुरको, तर अहिले त उहाँ पुनातिर बस्नुहुन्छ अहिले चाहिँ अफिसर भएपछि।
हजुर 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 हजुर,
कर्नल ललित राईको कमान्डमा तपाईँ चाहिँ हाम्रो खोटाङको एकजना दाइले पनि तपाईँ चाहिँ भिआरसी पाउनुभएछ कि त्यो भिआरसी चाहिँ तपाईँ चाहिँ मरेपछि मात्रै पाउने हो। तर उहाँको स्टोरी लामो छ, त्यो स्टोरीलाई मैले ल्याइनँ। तर जिउँदो हुँदै पाउँदाखेरि पनि उहाँ तपाईँ चाहिँ एकदम गर्वको कुरो हो नि त होइन।
अनि ठिक हो, गर्वको कुरा हो।
इन्डियन डोमेसन हो भनेदेखि तपाईँ चाहिँ प्लेन, तपाईँको ट्रेन, तपाईँको नम्बर 1 एसी पाउँछ। अनि तपाईँ चाहिँ प्लेनमा पनि फ्री, अल इन्डिया घुम्दाखेरि तपाईँको फ्रीमा उहाँहरूको बङ्गला पाउँछ इन्डियन डोमेसनमा चाहिँ।
हजुर, सबै ए हजुर, ए
तर हामी नेपाल डोमेसन भएकोले गर्दाखेरि अलिकति त्यति फेसिलिटी हुँदैन।
भनेपछि हामीले बाँच्दै सम्मान गर्न जानियो भने चाहिँ काम गर्ने मान्छेलाई पनि हौसला हुन्छ।
तर जान्यो भने चाहिँ हुन त रूढिवादीको रूप चाहिँ भनाइ चाहिँ तपाईँको चाहिँ जिउँदो मान्छेको प्रतिमूर्ति चौतारा बन्दैन भन्छ होइन।
नबनाउनु भन्छ। भन्छ। हजुर,
तर तपाईँको जिउँदो हुँदैन नै भएको चाहिँ तपाईँ चाहिँ यो ओल्डले तपाईँ चाहिँ उहाँलाई सम्मान गरेको हो नि त होइन र।
हो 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 त, हो
त्यस्तो बुझ्यो नि त। अब जस्तो कि अब ढुङ्गा बोकिराख्नु भएको छ, उहाँको तपाईँ चाहिँ 20,000 समथिङ त्यो भोटको पनि छ होइन। अनि कुन दिनदेखि उहाँले श्रमदान गर्नुभएको त्यो डेट पनि छ।
हो, गर्नुभएको सबै डेट छ।
भनेपछि तपाईँ चाहिँ उहाँ जस्तो व्यक्तित्वको तपाईँ चाहिँ जिउँदो हुँदाखेरि नै भएको एकदम राम्रो मलाई चाहिँ लाग्छ होइन।
हजुर हजुर, ठिकै हो।
अब नयाँ युगले चाहिँ तपाईँ चाहिँ अलिकति प्वाख पनि हालिसकेकोले गर्दाखेरि नयाँ पनि जानुपर्छ होला जस्तो लाग्छ। अब रूढिवादी तपाईँ चाहिँ यतिखेर उहाँ जिन्दा हुँदै नै त्यो बनेको चाहिँ मलाई चाहिँ गर्व लागेको छ। हजुरहरूलाई र सबैले हजुरहरूको जुन अहिले हेर्दै गर्नुहुनेलाई कस्तो लाग्छ, तर उहाँ जस्तो व्यक्तित्व हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ भनौँ, उहाँ हर्कजी जस्तो व्यक्ति चाहिँ तपाईँ चाहिँ अनि भनौँ न एउटा विकासको क्रान्ति हर्कबाद चाहिँ तपाईँ चाहिँ धेरै कम्ती मात्रै जन्मिन्छ होला जस्तो लाग्छ मलाई।
100 वर्षपछि मात्रै जन्मिन्छ। हो हजुर, त तपाईँलाई जन्मदिनको एक फेरि पनि शुभकामना है।
हस् हुन्छ, हस्, thank you very much sir.
यसो कुरा राखिदिनु भयो।
हस् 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 सर, हस् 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 सर,
हस् त ल, हेर्नुहोस् त हाम्रो ज्ञानु सर होइन यति बेला इभिनिङ टाइमसम्म पनि खटिराख्नु भएको छ मितेरी ब्रिजहरूको। हस् त, धन्यवाद। राम्रो कुरा पो हो त एकैछिनमा।
कहाँबाट आउनु?
साम्पाङ।
ठ्याक्कै लुगा सुगा अर्कै देखिन्छ, ढुङ्गै बोके जस्तो त देखिँदो रहेछ त। अनि जानु त सबैजना खिच्नु भरे हाँस्न त हुन्छ नि। त मेरो ठ्याक्कै त्यस्तै पो देखियो अनि मलाई त सेम देखिएको, अलि छोरी मान्छे भएर बेग्लै कि मलाई त सेम देखेँ म त। उहाँ गएर हाँस्ने बेला पो हुने रहेछ एउटा स्टोरी भएर। मैले खिचेँ, तपाईँले खिच्नु किन
यो टोपी लगाएको चाहिँ कस्तो आउँदो रहेछ? टोपी लगाएको चाहिँ कस्तो आउँछ?
टोपी लगाएको? तर टोपी लगाएको भन्दा चाहिँ नि अघि चाहिँ ठ्याक्कै त्यही देखियो, चिन्ने टाउकोमा नलाको चाहिँ राम्रो देखियो, तर त्यो पनि ठिकै छ।
लमजुङदेखि अरे उहाँहरू निकै ठुलो टोली छ।
ए सबैजना मेरो साथ चाहिँ कता जानु?
तपाईँहरूको पालो आउनुहोस्। नमस्कार, नमस्कार है।
अहिले पर्दैन, अहिले आइहाल्छ नि। अब होइन नि, चितवनबाट यस्तो चाहिँ फोटो त्यो नानीको खिचिदिनु, खिच्दिनु।
आउनु न, आउनु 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 न, पालै पालो गफ गर्ने समय चाहिँ छैन, फोटो चाहिँ खिचौँ न।
होइन होइन, गफ गर्ने होइन।
गफ चाहिँ यो गर्दा गर्दा
लु बस्नु।
टाउकै दुखिरहेको छ।
ल भाइ पनि आउनु यहाँ, तिमी छुट्टै खिचिदिने अहिले, तिम्रो बुढाबुढी जहाँ।
ल ल ल आउनु। ल रेडी, हेर्नुहोस् है,
ल आज चाहिँ अब चाहिँ धरानको अध्यक्ष मेयर साहबसँग सँगै गर्ने।
रेडी।
अब हामी चितवनबाट
ल हजुर,
ए ल, खुसी लाग्यो हजुर।
हजुर राम्रो रहेछ।
हावा खाने ठाउँ छ यसो शीतल हुन्छ।
सर म यहीँ अस्ति एउटा फोटो खिच्नु।
हुन्छ सर, thank you.
मजा भुले तिनीहरू फेरि।
यो बनाउने भनेको चाहिँ मैले अस्ति अघि भनेको छु नि, त्यस्तो बनाउने हो क्या, पारेको त्यो छैन, ठ्याक्क त्यस्तो बनाउने हो।
त्यस हजुरले भनेपछि मैले त्यही भनेको कि प्राविधिक हुन्छ।
त्यही बनाउने। म बोलाउँदै थिएँ, हजुर बोलाउनु।
उहाँको
भन।
अघि भन्नु।
ल खुसी लाग्यो। ए ल ल, जन्मदिनको शुभकामना तपाईँलाई।
नमस्ते।
नमस्ते, नमस्कार, नमस्ते।
हामी एक फोटो चाहिँ खिचौँ
ए ल हस्, म खिचिदिन्छु, ल्याउनु।
ल आउनुहोस्, ल आउनुहोस्। खिचौँ।
आउनु।
ल आउनु। नमस्ते, नमस्कार हजुर। यो हाइड्रो साथी चलाउनु पर्ने हो हामीले। हाइड्रो पावर छ? तर यो के अरे पाइपभरि ढुङ्गा बसेको छ होला, के गर्ने
एकछिनमा मात्रै गोरु आउँछ। ल हामी
समूहमै खिच्न खोजेको अब यो हाम्रो ल ल
एकछिन, ल एकैछिन एकैछिन यहाँ आउनु। ल छिटो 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 नाना।
आउँदैछ यता।
ठिक छ ठिक छ।
ल हस्, सबै निकालिदिन्छु ल।
यहाँ एकैछिन ल। ए यहाँ आउनु न, यहाँ छिटो छिटो न।
होइन, पहिला तपाईँहरूको ल।
ल यता ल छिटो छिटो। उहाँले चिन्नु नै
त्यो
ल रेडी।
कता
भएको छ, भएको छ, आउनुहोस् यता, पालो पालो।
अब संयोगमा ऊ त्यहाँनिर यता फर्केर उभिनु त, त्यहाँनिर यता फर्केर भन्ने।
यता आउनुहोस्, हजुरहरू यहाँनिर
त्यहाँनिर ल, त्यहाँ मिल्नु त म आइहाल्छु, लाइन मिल्यो।
आउनुहोस्, यता आउनु, यहाँनिर आउनु न हजुर।
हो ल
सबैलाई निकाल्दिन्छु, निस्किन्छ निस्किन्छ, पुरै निकाल्छु म, निकाल्छु निकाल्छु, त्यसले
होइन, बस्नु पर्दैन,
पर्दैन, निकाल्छु म, आउँछ आउँछ, म निकाल्छु नि, जसरी भए पनि म निकालिदिन्छु तपाईँहरूलाई।
निकालिहाल्छ। ल
लु रेडी है, हेर्नुहोस् है त, रेडी।
व्यापारी धरान लेखेको पनि आयो।
हजुर धरान लेखेको आएको जस्तो छ। रेडी, ल रेडी, ल सबैको निकाल्छु हेर्नु त।
धन्यवाद धन्यवाद। ए ल हुन्छ, खुसी लाग्यो, खुसी लाग्यो।
हजुरसँग यसो बसेर सँगै फोटो खिचौँ।
ल यता आउनुहोस्, यहाँ तपाईँ चाहिँ यता, तपाईँहरू यता आउनुहोस्। ए त्यसो भने तपाईँहरू त्यहाँ अहिलेको होइन त?
यहाँनिर आउनुहोस्। अहिले अर्को बर्दिवासको उहाँहरू।
ल त्यहाँनिर तपाईँले एरेन्ज गर्नु त त्यहाँ।
हस् आउनुहोस्, यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् त,
ल उहाँहरू चाहिँ यताबाट चितवनको र यता बर्दिवासबाट आउनु भएको छ।
आउनुहोस्, यता आउनुहोस्। यहाँनिर आउनुहोस् सर, यता आउनु न तपाईँ, यहाँनिर यहाँनिर होइन, यस्तो चेली, यहाँनिर यस्तो बस्नु, यता यता अलिकति यता। लु तपाईँ पनि अलिअलि अलिक उता जानुहोस्, होइन उभिएकै राम्रो छ, अलिकति सर्नु न, यता यता सर्नु, होइन अलिकति सर्नु न, यहाँनिर यता
दाइ आउनु न दाइ। ल ल आउनुहोस्, बस्नु न।
अलिअलि सर्नु त तपाईँहरू।
नमस्कार नमस्कार हजुर। ल ल ल ल ल छिटो गरौँ है, छिटो गरौँ है।
ल क्यामेरा लु क्यामेरा खै ल्याउनु,
ल तपाईँहरू बस्नु जान्नु भएन क्या, यसरी थिचिनु न, थिचिनु न, सिधा थिचिनु न। हो थिचिनु न। हो ल ल ल पर ल हो ल उता अलिक परबाट।
म निकालिदिन्छु तपाईँलाई। लु लु हेर्नुहोस् है यता, आउँछ आउँछ, ऊ पर दुईजना चेली छलियो नि त, तपाईँहरू अलिक
आउँछ?
ल
पछाडि सर्नु न, अलिक पछाडि सर्नु न, अलि उता उता जानु, उता
ए
अलिअलि
ल हो ल ल ल ल ल छिटो गरिदिइहाल्नु, छिटो गरिदिइहाल्नु। ल thank you.
आउँछ नि सबैको। ए त गर्नु कस्तो नआउनु हजुर। रेडी
ल thank you, thank you. ल अर्कोले गरिदिइहाल्नु। ल ल धन्यवाद, ल हस् धन्यवाद, ल हस् धन्यवाद।
रेडी,
त्यही सार्नु ल, है त।
ल
सेल्फीहरू नगरौँ होला हौ, सेल्फीहरू नगरौँ होला। ल धन्यवाद है। हस् मैले बिदा दिएँ हजुर, बिदा दिएँ।
अब तल जाने नि उताबाट।
ल thank you.
कता? त्यताबाट जाने होइन त?
अब यता फर्किने ठाउँ छ त।
ल रेडी, हेर्नुहोस् है।
भाइ घाँटी पुग्दैन।
Happy birthday. ल
हजुर तर नानीहरूलाई हस् thank you sir.
यस्तै राम्रो काममा होस् हात खुट्टाहरू होइन।
मेरो चाहिँ फेरि तपाईँको फेसबुकमा अनि डकुमेन्टमा एकै दिन फरक छैन, छैन कि एकै दिन तपाईँ उमेर अलिकति नघटाएकोले हजुर धन्न 16-17 वर्षमा लागिगएर भन्थ्यो, नभए त तपाईँलाई एकै दिन नबढाएकोले घाटा हुने फेरि नभएको भए त।
फरक छ छैन? ए जेठ 14 गते होइन त?
त्यही मेरो जस्तै मेरो।
अनि यो चलिरहेछ त,
अनि ए मार्दा नि
म राखिदिन्छु नि है,
यो सोलरवाला आफै बल्ने हो कि यो।
मसँग छ।
अनि भोलि के अरे भोलि राखिदिन्छु।
राम्रो
युकेबाट आएको है यो चाहिँ,
ए युकेबाट।
युकेबाट
युकेबाट हाम्रो साथीले दिदीको उसमा हालिदिनुको लागि हो।
हजुर अँ
सोलरवाला बलिराख्ने हो आफै,
त्यहाँ फिनिसिङ अब अब त्यति साह्रो
बलिराख्ने राति अब होइन।
राति राम्रो देखोस् भनेर।
अलि भर्खर जानुभयो जस्तो लाग्यो कि।
मेरो साथी, म चाहिँ होइन, म चाहिँ धरानबाट आएको।
हजुर जो सब के सामान पो लिएर आउनुभयो त्यहाँ त दिनुभयो एउटा।
यो लाइट ल्याएको, सोलर लाइट, उहाँको त्यो दिदीको उसमा त्यहाँ बनाउनु भएको छ नि त, त्यहाँ लाइट यसो
हजुर हजुर
राति चम्किराख्नको लागि, राम्रो देखिनको लागि।
दिदीको सम्झनामा यसो है त्यहाँ।
त्यो चाहिँ फेरि त्यो लाइटहरू केही नचाहिने, सोलरले आफै बल्ने खालको।
हस्।
Thank you.